तपाईहरुले धम्काउने हदसम्म धम्काउनु भयो, थर्काउने हदसम्म थर्काउनु भयो, फकाउने हदसम्म फकाउनु भयो। कुनै अस्त्र शस्त्र र प्रपञ्चहरू काम नलागेपछि भूमि अध्यादेश फिर्ता लिन बाध्य हुनुभयो। यसले चाहिँ काहीँ कतै घोचेको छ छैन?
होइन, कहीँ केही घोच्नुपर्ने कुरा छैन।
भएको के हो?
भोलि भूमि सम्बन्धी अध्यादेश पेश हुँदैन, अरू अध्यादेश पेश हुन्छ, भएको त्यति हो।
अनि त्यो
दुई तिहाईको सरकार हो भनेर 184 पुर्यायौँ भनेर संसदमा संविधान संशोधन गर्ने भनेर जनतालाई झुक्क्याउनु भयो, तर उहाँहरूको हकिकत र हैसियत देखियो, फिर्ता भयो।
अहिले त जुन जसपा नेपाललाई त तपाईँहरूले यो सरकारले त यो खुट्टा ढोग्नेसम्म पनि आइसकेको छ कि त्यस्तो छ कि सरकारको परिपाटी चल्ने अहिले।
भेटी नै चढाउने अवस्था आयो भने पनि चढाइदिने।
ए आइसकेको छ त्यो त।
कार्य सम्पादन मूल्याङ्कनमा कुलमान घिसिङलाई 0 नम्बर दिइएको छ, त्यो शून्यलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो मलाई हाँसो लाग्यो, त्यो सुनेर म चाहिँ एकछिन हाँसेँ।
कुलमानको थोरै भन्नु न, कार्य सम्पादन मूल्याङ्कनमा त 0 छ त, तपाईँहरूले त काम गर्नेलाई चाहिँ 0 दिनु हुँदो रहेछ।
के आज नेपालमा चल्ने ट्विन ओटरहरू दुईटा थिए, ती पनि बिग्रेर कहाँ पुगेका छन् थाहा छैन, डाउनडेड छन्।
अनि ग्राउन्डेड
मन्त्रीको नम्बर 80 आएछ, ढ्याक्कै आइहाल्यो। कानुनमा तपाईँको त्यस्तै रहेछ, न्यायाधीशहरू नियुक्ति नै भएको छैन, 100मा 100 नम्बर आयो मन्त्रीको, कुलमानजीको 0 आएछ।
100। एकजना पत्रकारले तपाईँलाई संसद भवनमै सोधेका थिए कि बाको शासनमा छोराहरूको दादागिरी कहिलेसम्म, तपाईँहरू रिसाउनु पनि भयो, त्यसको क्रिया प्रतिक्रिया आयो पनि। फेरि हिजो कुटिएछ केपी ओली कपमा, प्रधानमन्त्रीज्यू त्यहाँ हुनुहुन्थ्यो, ठ्याक्क त्यहाँ कुटपिट भएछ, पुलिस हेरेको हेरे। यो अवस्थाले त फेरि यो कानुनी राज्यको धज्जी उडाउँदैन? चिन्तित तुल्याएको छ छैन तपाईँहरूलाई?
होइन, मलाई यो जानकारी छैन, जानकारी नभएको घटना।
पुलिस हेर्या हेरै छ, त्यहाँनिर रमिता हेर्दैछ, कम्तीमा नगर न हो भन्या भनी हुन्थ्यो।
म एउटा एउटा कुरा अनुरोध गरेँ मैले तपाईँलाई, सत्ता र शक्तिका भरमा परिचालन कसैलाई गर्ने पद्धति अन्त्य हुनुपर्छ, पहिलो कुरा।
भूमि सम्बन्धी अध्यादेश के हुन्छ अब? यत्तिकै बस्छ कि के हुन्छ?
अब भूमि सम्बन्धी अध्यादेशको दुईटै विकल्पहरू छन्। या त यसलाई चाहिँ हामीले प्रतिस्थापन विधेयकमा सहमति जुटाएर अगाडि बढाउन पनि सक्छौँ, या त यसलाई चाहिँ के छ भने रेगुलर विधेयकको रूपमा, यसलाई नियमित विधेयकको रूपमा चाहिँ अगाडि बढाउन पनि सक्छौँ।
भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा यो हामी सत्ता साझेदार दलहरूको बिचमा छलफल जारी नै छ, छलफल गर्दैछौँ। यसलाई चाँडै नै हामीले निकास दिन्छौँ। मैले भने प्रतिस्थापन विधेयकमै बसेर काम गरेर या विधेयकमा बसेर।
सभामुखजीले पनि सानो ठुलो दल र ठुलो दल भन्ने हुन्छ र उपयुक्त सानो सङ्ख्या र ठुलो सङ्ख्या भन्ने हुन्छ, शोभा दिन्छ र? अहिले यस्तो पनि परिपाटी आउँदैछ है, हेर्नुहोस्। त्यही त भनेर एकचोटि अब कहाँ राख्नु भने राख्ने ठाउँ यही, त्यही भएर मैले राखेँ यहाँ सर।
सत्ता गठबन्धनको बैठक पनि छ तपाईँहरूका लागि त राख्ने ठाउँ, तपाईँहरू त सत्तामै हुनुहुन्छ,
होइन, सत्ता गठबन्धनमा त राख्छु, अहिलेको कुरा त अहिले राख्नु पर्यो नि त।
अहिलेको त अहिले राख्नु पर्यो।
सत्ता गठबन्धन भोलि हुन्छ कि पर्सि हुन्छ त भोलि पर्सि राखिन्छ नै हो होइन।
हो,
तर यो चाहिँ अहिलेको यस्तो अवस्था देखियो।
के पारा हो, हामी सरकार छाडौँ भन्नु पर्यो नि त।
अब त्यो छाड्ने नछाड्ने अहिले।
ठुला दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जसपा नेपाल र नेकपा एकीकृत समाजवादीलाई धम्काउने हदसम्म धम्काए, फकाउने हदसम्म फकाए, तर न फकाएको काम लाग्यो न धम्काएको काम लाग्यो। अन्ततः भूमि सम्बन्धी अध्यादेश अहिलेका लागि स्थगित गरिएको छ र भूमि सम्बन्धी अध्यादेशलाई स्थगित राखेर बाँकी 5वटा अध्यादेशहरू पेश गर्ने तयारीमा सरकार रहेको छ र त्यसकै पूर्व तयारी स्वरूप यहाँ कार्यव्यवस्था तथा परामर्श समितिको बैठक बसेको छ। यो बैठकबाट अब कार्यसूची तय हुनेछ र भोलिको संसद बैठकमा के के कार्यसूचीहरू पेश हुन्छ त्यसको निर्णय यहाँ हुनेछ। हामी कार्यव्यवस्था तथा परामर्श समितिको बैठक समाप्त भएसँगै विभिन्न दलका विभिन्न नेताहरूका प्रतिक्रिया लिनेछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग राप्रपाका प्रमुख सचेतक प्रवक्ता पनि ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई हुनुहुन्छ। उहाँसँग भोलिको कार्यसूचीका विषयमा कुरा गर्छौँ र थोरै समसामयिक विषयमा। नमस्कार, स्वागत गरेँ।
हस्,
नमस्कार, यो के छ, भूमि सम्बन्धी अध्यादेश त अब आउँदैन, बाँकी 5वटा अध्यादेशको कुरो छ। यो ठ्याक्क दुई तिहाईको सरकारले एउटा अध्यादेश पास गराउनकै लागि ल्याइन्छ, केही पनि ल्याउँदाखेरि अब फिर्ता लिनुपर्ने अवस्थालाई कसरी हेर्नु भएको छ तपाईँले, भित्रको परिस्थितिलाई समेत जानकारी गराएर भने?
अब दुई तिहाईको सरकार हो भनेर 184 पुर्यायौँ भनेर संसदमा संविधान संशोधन गर्ने भनेर जनतालाई झुक्क्याउनु भयो, तर उहाँहरूको हकिकत र हैसियत देखियो, फिर्ता भयो। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी भोलिको संसदमा जुन अध्यादेश आएको छ त्यो अध्यादेशको पक्षमा राप्रपा छैन। राप्रपाले विपक्षमा मतदान गर्छ यदि मतदान हुने भएपछि। र राष्ट्रिय प्रजातन्त्र पार्टी यति र अहिलेको सरकारले संसद हुँदाहुँदै संसदलाई बन्द पारेर पुस 15 गते सुरु हुने संसदलाई माघको 18 गते पुर्याएर जसरी केपी ओली तन्त्रका नाममा तानाशाही प्रवृत्तिका साथमा संसदलाई छलेर ल्याएको अध्यादेश यो देश र जनताका हितमा हुँदैन। र म अरू काङ्ग्रेस, एमाले लगायतका अरू सांसदहरूलाई पनि मेरो अपिल छ, सांसदहरूको अधिकार कटौती गरेर ल्याइएको अध्यादेश संसदबाट फेल गराउन अपिल गर्छु। राप्रपा अध्यादेशको पक्षमा छैन, अध्यादेशको विपक्षमा छ। र अर्को अहिले भूमि सम्बन्धी अध्यादेश जो फिर्ता जाँदैछ, यसले चाहिँ अहिलेको सरकारको हैसियत देखाइदियो, किनभने धेरै नउफ्रिय अध्यादेश पारित नहुन पनि सक्छ। हस्, धन्यवाद।
दुई तिहाईको हैसियत देखायो होइन। थोरै एकदम छोटो टिप्पणी मात्र गर्नुभयो हुन्छ, एक लाइनको। कार्य सम्पादन मूल्याङ्कनमा कुलमान घिसिङलाई 0 नम्बर दिइएको छ, त्यो शून्यलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो मलाई हाँसो लाग्यो, त्यो सुनेर म चाहिँ एकछिन हाँसेँ। जसले सबभन्दा बढी काम गरेको छ उसलाई सुन्ने, जसले भ्रष्टाचारलाई संरक्षण गरेको छ त्यसलाई बढी नम्बर। अब यस्तो त के भयो भने यिनीहरूलाई हेड सर, स्कुलको हेड सर यदि यी मन्त्रीहरू भइदिए भए फेल हुनेलाई पास गराउने रहेछन्, पास भएकालाई फेल गराउने रहेछन्। त्यही भएर अराजकहरूको समूहले अहिले यो देशको सरकार चलाइरहेको छ।
हस्, दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हामीसँग हुनुहुन्छ, जो कार्यव्यवस्था तथा परामर्श समितिको सदस्य पनि हुनुहुन्छ।
हस्, धन्यवाद।
नमस्कार, स्वागत गरेँ।
नमस्ते।
के भयो ठ्याक्क तपाईँहरूले के गर्ने हो नि?
भोलि सरकारले ल्याएका 5वटा अध्यादेश पेश गर्ने कार्यसूचीमा आएको छ, एउटा कुरा। दोस्रो कुरा, आज संसदमा अलि यो मर्यादाका कुराहरू पनि भयो। कोही कराउँदै हिँडेका छन्, कोही रुँदै हिँडेका छन्, कोही उफ्रिँदै हिँडेका छन्, कोही हाफ ज्याकेट लाएर आएका छन्, कोही चाहिँ तपाईँको संसदमा संसदको त्यस्तो सबै खालका मैले भन्न खोजेको।
के मिनिस्कर्टहरू यताउति आयो क्या?
त्यसैले संसदहरूलाई मैले आज महासचिवदेखि सभामुखलाई भनिरहेको छु, संसदहरूलाई ट्रेनिङको व्यवस्था गरौँ। कहाँ बोल्ने, कहाँ नबोल्ने, के गर्ने, कुन लहज लाउने, कसरी प्रस्तुत हुने, यो बारे एउटा वास्तवमा हुनुपर्छ। बेलायतमा कोही पनि सांसद निर्वाचित भयो भने 3 महिना लगेर सेनाले पहिला ट्रेनिङ दिँदो रहेछ। कहाँ उठेर बस्ने, कहाँ संसदको मर्यादा कायम गर्ने, को आउँदा जुरुको उठेर दैलासम्म जाने, को आउँदा आफ्नो सिटमा बस्ने, को आउँदा पर जाने, यो चलन हुनु पर्यो भने हिँड्ने नहिँड्ने, यो सबै कुरामा संसदलाई एउटा ट्रेनिङको व्यवस्था गरियोस् भन्यो।
को बोल्दा हिँड्ने, को बोल्दा नहिँड्ने होइन, यो कुराहरू।
नभए गुवा गएर रुन थालेका छन्, कोही कोही होटेलमा यस्तो भयो भनेका छन्, कोही अर्को ठाउँमा के भयो भनेका छन्, कोही मेरो फलाना, यो पद्धतिलाई कन्ट्रोल गर्नुपर्ने जरुरी भयो। यसमा एउटा व्यवस्था गरौँ भनेर एउटा प्रस्ताव राखेँ मैले आज। जहाँ पनि नभए संसदको मर्यादा पनि हामीलाई वास्तवमा के हो संसद, संसदको मर्यादा के हो, कुन कसरी प्रस्तुत हुने भन्ने कुरा जानकारी हुनु पऱ्यो क्या। भाइरल हुने नाउँ होइन भाइ, होइन होइन त्यो होइन, भाइ लुगा मात्रै होइन, लुगाको कुरा मैले के होइन, लुगाको कुरा मैले के भनेको भने संसदभित्र हाफ ज्याकेट अथवा मिनी स्कर्ट लाएर जाने मलाई सुहाउँदैन, हाफ प्यान्ट लाएर जानु सुहाउँदैन नि मलाई।
फेरि बोली र व्यवहारमा नि देखिने होला, त्यो लुगा मात्रै चाहिने हो र, लुगामा मात्र त्यो सभ्यता झल्किने हो र अनुशासन?
अब संयोगले म 2070देखि अहिलेसम्म कुनै पनि संसदमा दौरा सुरुवाल कोट टोपी आफ्नो हो, फेरि मैले यो अनिवार्य गर्नुपर्छ पनि भनेको छुइनँ, मेरो आफूलाई मनपर्छ त्यसै छैन त्यो मैले भन्न खोजेको।
त्यो पारित भयो, निर्णय भएन।
तर यो चाहिँ अति भयो क्या तपाईँको, अलिकति त्यहाँ संसदहरू जस्तो देखियोस् क्या, त्यहाँ चाहिँ त्यो मर्यादा कायम होस् भन्ने एउटा कुरा छ।
तपाईँले सजग तुल्याउनु भयो।
दोस्रो कुरा, अनि सांसदहरू बोल्ने हिँड्ने, संसद हामीलाई जननिर्वाचन दुई तिनवटा कारणले, एउटा त कानुन निर्माण गर, देशको विकासका कार्यहरू जनताका बिचमा लिएर जाऊ, सरकारका कुरा जनतामा पुर्याऊ र जनताका कुरा सरकारमा ल्याऊ भन्ने हाम्रो कुलको काम पनि हो। संसदमा आउने हिँड्ने, आउने उपस्थित नहुने, उपस्थित भयो भने होइन होइन म भन्दैछु भत्ता, म एकछिन मेरो कुरा सुन्नु न, भत्ता सधैँ उपस्थित भइयो भने भत्ता खान मात्रै जाँदो रहेछ, अन्त जाँदो रहेन रहेछ भन्ने, उपस्थित भएन भने कहाँ हामीले पठाएको थियो कहाँ जाने भन्ने, यो हेर्नुहोस् त, भत्ता खान गयो मात्रै, यो अरू के काम छ, भत्ता खान त्यहाँ उपस्थित भएको छ भन्ने, उपस्थित हुँदा नहुँदाखेरि ल सङ्ख्यै पुगेन भन्ने, अनि हामी बस्नेलाई लाज मर्दो हुने, 20-50 जना देखिन्छ, अरू मान्छे कहाँ पुग्छन्।
यो त तपाईँहरूकै कमजोरी, फेरि तपाईँहरूकै कमजोरी हो क्या। दुई तिहाई भनेको छ, उहाँ गणपूरक सङ्ख्या पुग्दैन न, तपाईँहरूलाई नै हिर्काउनु पर्यो नि यो विषयमा।
कहिलेकाहीँ चुनावमा उठ्दा 10% मत ल्याउनुपर्छ र जमाना फिर्ता हुन्छ जमाना, नभए जफत हुन्छ भन्छ नि। संसदमा 275को कहिलेकाहीँ त 27 जना पनि हुँदैन, जमाना जफ्त भइरहेको हुन्छ। यसलाई पनि एउटा व्यवस्थापन गर्नु पऱ्यो भने मैले यो र त्यो मैले पार्टीगत रूपमा भन्न है, काङ्ग्रेस एमाले सरकारको रूपमा भन्न, सम्पूर्ण सम्पर्क संसदको उपस्थितिको लागि अलिकति ध्यान दिनु पऱ्यो। र केही विधेयकहरू छन् ती बारेमा पनि छलफल भयो र अहिले हामीले कार्यसूचीमै बढी भयौँ। भोलि चाहिँ हामीले विशेष समय चाहिँ हटाउने यो विषय र पर्सिदेखि रेगुलर छलफल गर्ने भन्ने र नै अरू
ए भनेको आकस्मिक र शून्य समय हुने भयो, त्यसपछि अध्यादेशमा प्रवेश गर्ने भयो। तर अध्यादेश, भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने हो कि अहिलेका लागि स्थगित यथावत हो, के हो त्यो भएको, के हो?
अहिले भोलि भूमि सम्बन्धी अध्यादेश पेश हुँदैन, अरू अध्यादेश पेश हुन्छन्, भएको त्यति हो।
अनि त्यो कन्डिसनमा जसपा नेपालको अडान के थियो भने अहिले के फेरियो फेरिएन त्यो अर्को ठाउँमा छ, तर फेरि कार्यसूचीमा गएको चिजहरू फिर्ता हुन्छ कि भन्ने हिसाबले मैले यो सोधेको कि जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश फिर्ता भएन भने हामी बाँकी 5वटा अध्यादेशमा नि हामी समर्थन जनाउँदैनौँ भनेर बनाएको थियो क्या।
अब तपाईँ ढुक्क हुनु, अब हामीले अहिले भूमि सम्बन्धी अध्यादेश पेश गर्दैनौँ, अरू अध्यादेश पेश हुन्छन्, त्यति बुझ्नुहोस्, फिर्ता हुँदैन। ल,
एउटा कुरा अर्को अनुशासनको कुरो गर्नुभयो। अनुशासन संसदमा मात्रै होइन, सबै ठाउँ देखिनु पर्ला। केपी शर्मा ओली केपी कप भनेको छ, केपी ओली कप भनेको छ, केपी शर्मा ओली जानुभएको छ, प्रधानमन्त्रीज्यू जानुभएको छ, अनि त्यहाँ चाहिँ नि दुई चारजनाले कुटाइ खाएका छन्, तर त्यो कसरी खाए होइन।
यो गलत हो,
अब त्यो पुलिस फेरि तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हो, अनि पुलिस हेर्या हेरै छ, त्यहाँनिर रमिता हेर्दैछ, कम्तीमा नगर न हो भने भए नि हुन्थ्यो।
त्यो गलत हो। म यति भन्नु, म एउटा कुरा अनुरोध गरेँ मैले तपाईँलाई, सत्ता र शक्तिका भरमा परिचालन कसैलाई गर्ने पद्धति अन्त्य हुनुपर्छ। पहिलो कुरा, प्रधानमन्त्रीको नाउँबाट राख्नुभयो, त्यसमा मेरो केही कमेन्ट छैन। कसैको इच्छा हुन्छ, कसैको हुँदैन। तपाईँलाई इच्छा छैन, तपाईँले राख्नु भएन, त्यतातिर म प्रवेश गरिनँ।
ठिक छ, त्यो भयो, ठिक छ, कप होइन कुट्यो किन भन्ने कुरो हो क्या।
ल हो, यो चाहिँ गलत हो। कुट्दाखेरि जसरी पुलिसलाई कुट्दा कारबाहीको दायरामा ल्याउनुपर्छ भन्यौँ हामीले, कुन पार्टीका थिए हामीलाई मतलब भएन, मेरै पार्टीको छ भने पनि कारबाही, त्यहाँ पनि देखि देखि लहरामा बोले बापत ड्यामकी ड्याम जुत्ता हान्ने प्रवृत्ति गलत हो। त्यो मान्छेलाई कारबाहीको दायरामा सरकारले ल्याउनुपर्छ। धन्यवाद।
कुलमानको थोरै भन्नु न, कार्य सम्पादन मूल्याङ्कनमा त जेरो छ त, तपाईँहरूले त काम गर्नेलाई चाहिँ नि जेरो दिनु हुँदो रहेछ।
के आज संयोगवश बडा राम्रो कुरा भयो, तपाईँले क्वेसन्स उठाउनुभयो।
अनि
मैले आज राज्य व्यवस्था समितिको बैठकमा पनि अलिकति कुरा उठाइरहेको थिएँ, आफ्नै नै पर्दो रहेछ, मेरै पार्टीकै पर्यो। संयोगले मैले भने अहिले दुईटा प्लेन न्यारो बढी दुइटै स्थगित भएका छन्, छैन, चल्दैनन्। नेपालमा चल्ने ट्विन ओटरहरू दुईटा थिए, ती पनि बिग्रेर कहाँ पुगेका छन् थाहा छैन, डाउनडेड छन्।
ग्राउन्डेड
मन्त्रीको नम्बर 80 आएछ, ढ्याक्कै आइहाल्यो। कानुनमा तपाईँको त्यस्तै रहेछ, न्यायाधीशहरू नियुक्ति नै भएको छैन, 100मा 100 नम्बर आयो मन्त्रीको, कुलमानजीको 0 आएछ।
100 वर्ष हो।
अनि मैले त्यहाँ के यस्तो पनि हुँदो रहेछ भने मैले रमाइलो पनि भयो राज्य व्यवस्था मिटिङमा। त्यसपछिबाट एकजना सचिवले नाउँ लिन चाहन्न, असार मसान्तमा कार्य त्यो मूल्याङ्कन फर्म भर्नुपर्ने, उहाँले भर्नु भएन, अनि 0 देखियो भनेर उहाँले जवाफ दिनुभयो। यति भने मैले।
दर्शकबिन, यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला हुनुहुन्छ।
होइन,
उहाँहरूसँग आज के के भयो त्यो विषयमा जानकारी लिन्छौँ। नमस्कार, स्वागत गरेँ।
थोरै राखेर
तपाईँ थोरै राखेर जानुहुन्छ?
जान्छ, दाइले पछि राख्नुहुन्छ।
ल, महेश बर्तौलाले थोरै राखेर जानुहुन्छ अरे।
के
भूमि सम्बन्धी अध्यादेश स्थगित हो कि फिर्ता लिने निर्णय के?
यस्तो छ, आजको कार्यव्यवस्था परामर्श बैठक समितिको बैठकबाट हामीले भोलि 21 गतेको हाउसमा शून्य समय र आकस्मिक समय रहन्छ र त्यसपछि टोटल 5वटा अध्यादेशहरूलाई निर्णयार्थ पेश गर्ने गरी कार्यसूचीमा राख्यौँ। आजको बैठकको महत्त्वपूर्ण निर्णय यही हो। अब जहाँसम्म यहाँले भन्नुभयो भूमिसँग सम्बन्धित अध्यादेशको विषय, यो सत्ता साझेदार दलहरूको बिचमा हामीले लामो समयसम्म वर्कआउट गर्दै थियौँ।
भूमि
सरकारले जारी गरेको अध्यादेश संविधानमा विद्यमान कानुनी प्रबन्ध बमोजिम अधिवेशन आह्वान भएको पहिलो बैठकमै पेश गरेको थियो, त्यसलाई निर्णयार्थ पेश गर्न बाँकी थियो।
गर्नै पर्यो त्यो त।
हामीले छवटै अध्यादेशहरूलाई एकै पटक लान खोजेकै हौँ, तर सत्ता साझेदार दलहरूकै बिचमा केही जोडकोड, केही कोणहरू फरक रहे, साझेदार दलकै केही फरक मतहरू पनि रहे। त्यस कारणले गर्दा हामीले छवटै विधेयक सरी अध्यादेश एकैपल्ट लाने कुरालाई अहिले रोकेर 5वटा अध्यादेशमा कुनै समस्या छैन, ती 5वटा अध्यादेशहरूलाई निर्णयार्थ अगाडि बढाउने कुरा हामीले अगाडि बढायौँ। त्यो भोलि हामी पेश गर्छौँ, स्वीकृत पनि गर्छौँ। त्यस बमोजिम प्रतिस्थापन विधेयकमा हामी काम गर्न थाल्छौँ। भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा सत्ता साझेदार दलहरूको बिचमा हामी छलफल जारी छ। त्यसका बारेमा हामी दुईवटा कोणबाट छलफल गर्छौँ। एउटा, प्रतिस्थापन विधेयकैमै बसेर उहाँहरूले उठाएका कन्टेन्टहरूलाई व्यवस्थित गर्न सकिन्छ, अझ त्यो ठाउँ छँदैछ, त्यसमा गर्छौँ, या विधेयक मार्फत काम गर्न पर्ने हो, प्रतिस्थापन विधेयकमै बसेर काम गर्ने या नयाँ विधेयक मार्फत अगाडि बढाउने भन्ने विषयमा हामी छलफलमै छौँ।
ए
त्यसो हुँदाखेरि मेरो विचारमा हामी केही दिनमा यसको समाधान दिन्छौँ र भूमिसँग सम्बन्धित अध्यादेशलाई पनि त्यस बमोजिम अगाडि बढाउने कुरा अगाडि बढाउँछौँ।
यो एउटा हिजोको घटनालाई लिएर एउटा कुरा तपाईँलाई सोध्नै पर्छ। एकजना पत्रकारले तपाईँलाई संसद भवनमै सोधेका थिए कि बाको शासनमा छोराहरूको दादागिरी कहिलेसम्म, तपाईँहरू रिसाउनु पनि भयो, त्यसको क्रिया प्रतिक्रिया आयो पनि। फेरि हिजो कुटिएछ केपी ओली कपमा, प्रधानमन्त्रीज्यू त्यहाँ हुनुहुन्थ्यो, ठ्याक्क त्यहाँ कुटपिट भएछ, पुलिस हेरेको हेरे। यो अवस्थाले त फेरि यो कानुनी राज्यको धज्जी उडाउँदैन? चिन्तित तुल्याएको छ छैन तपाईँहरूलाई?
होइन, मलाई यो जानकारी छैन। जानकारी नभएको घटनाको बारेमा मैले जवाफ दिन सक्ने कुरा भएन, मेरो जानकारीमा छैन।
कुटेको कुरो त आएन।
र त्यस्तो अब सुन्नुहोस्, कयौँ विषयहरूमा कसरी कुन हिसाबले कसरी समाचार बनाउने, कसरी घटनाहरू निर्माण गर्ने भन्ने कुरा पनि अहिले आर्टिफिसियल तरिकाबाट तयार हुन खोजिँदैछ
अब यसकै न थाहै छैन भने आर्टिफिसियल त होइन, त्यो त ड्याङ्का ड्याङ कुटेको हो क्या।
छ। तर विषय के छ, अब यी सबै कुराहरूमा अब सवाल जवाफ तपाईँ हामीको बिचमा हुनुपर्छ भन्ने लाग्दैन मलाई। धन्यवाद छ।
अनि पख्नु पख्नु, योभन्दा अगाडि जसपा नेपाल, तपाईँलाई अप्ठ्यारो पर्ने धेरै सोध्दिनँ के, जसपा नेपालले के भनेको थियो भने भूमि सम्बन्धी अध्यादेश फिर्ता लिइएन भने हामी थप 5वटा अध्यादेशमा पनि कन्टेन्टमा प्रवेश गर्दैनौँ।
हजुर, होइन, ठिकै छ।
यसको मतलब योभन्दा अगाडि पनि यो कार्यसूचीमा आएको हो अध्यादेशहरू। भोलि पनि यदि जसपा नेपालको समझदारी छैन भने फिर्ता लानुपर्ने अवस्था त आउँदैन नि,
सुन्नुहोस् न, हामी सत्ता साझेदार दलहरूको बिचमा उच्च स्तरको समझदारी छ।
तर फिर्ता त भएको छैन भूमि सम्बन्धी।
मैले फेरि पनि भन्दैछु, हामीले कार्यसूचीमा निर्णयार्थ भोलि पेश गर्छौँ। जसपा नेपाल, लोसपा नेपाल लगायत अन्य सत्ता साझेदार दलहरू सबै छन्, अन्य राजनीतिक पार्टीहरू पनि छन्, सबैको समर्थनमा यो भोलि स्वीकृत हुन्छ। मैले अहिले पनि भने, भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा यो हामी सत्ता साझेदार दलहरूको बिचमा छलफल जारी नै छ, छलफल गर्दैछौँ। यसलाई चाँडै नै हामीले निकास दिन्छौँ। मैले भने प्रतिस्थापन विधेयकमै बसेर काम गरेर या विधेयकमा बसेर, त्यसकारण केही दिनभित्र हामीले यसको समाधान दिन्छौँ।
हस्, धन्यवाद धन्यवाद। त्यही प्रश्न यहाँलाई पनि कि जसपा नेपालको अडान त त्यही थियो, यदि भूमि सम्बन्धी अध्यादेश फिर्ता लिइयो भने बाँकी 5वटाको कन्टेन्टमा हामी प्रवेश गर्न सक्छौँ, अन्यथा हामी अन्यत्र पनि तपाईँको चाहिँ सहमत हुन सक्दैनौँ भन्ने कुरा थियो। अब फेरि त्यही नियम यहाँ लागू भयो भने चाहिँ तपाईँहरूलाई
झन्डै एक महिनादेखि यही विषयमा सत्ता साझेदार दलहरूको बिचमा व्यापक गहन छलफल भइ नै राखेको थियो र अन्तिममा हामी निष्कर्षमा पुगेको कुरा भूमि सम्बन्धी अध्यादेशलाई अहिले होल्डमा राख्ने र यो विषयमा महेशजीले भने जस्तै चाहिँ यो कन्टेन्टमा छलफल गरेर केही नमिलेका कुराहरूलाई मिलाएर संशोधन गरेर जाने हो या चाहिँ के छ भने नयाँ विधेयकको रूपमा चाहिँ अर्को विधेयक ल्याउने हो, सामान्य विधेयकको रूपमा चाहिँ त्यसलाई
प्रतिस्थापन विधेयक कि अथवा रेगुलर उसमा चाहिँ जाने भन्ने कुरो भयो।
रेगुलर विधेयकको रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने हो भन्ने कुरा चाहिँ यसपछि हामी निर्णय गर्छौँ। तर अहिलेलाई 5वटा विधेयक भने अगाडि बढेको छ र त्यो अगाडि बढ्छ।
जसपा नेपालको समझदारी छ यसमा,
जसपा नेपालसँग जसपा नेपाल लगायत सत्ता साझेदार दलहरूको बिचमा बसेर गरिएको सहमति अनुसार नै यो विधेयक अगाडि, यो अध्यादेश अगाडि बढेको छ।
तर यो ठ्याक्क दुई तिहाई भन्ने किसिमको जुन छ, दुई तिहाईको सरकारले नसकेर भूमि सम्बन्धी अध्यादेश साना दलको दबावका कारणले, अडानका कारणले तपाईँहरूले धम्काउने हदसम्म धम्काउनु भयो, थर्काउने हदसम्म थर्काउनु भयो, फकाउने हदसम्म फकाउनु भयो, कुनै अस्त्र शस्त्र र प्रपञ्चहरू काम नलागेपछि भूमि अध्यादेश फिर्ता लिन बाध्य हुनुभयो। यसले चाहिँ काहीँ कतै घोचेको छ छैन?
होइन, कहीँ केही घोच्नुपर्ने कुरा छैन। संसदीय अभ्यासमा यस्तै हुन्छ। तपाईँलाई के छ भनेदेखि हामीसँग प्रतिनिधि सभामा 2/3 त होइन, तर कम्फर्टेबल मेजोरिटी हामीसँग छ। तर के छ भने
नै समर्थन गर्ने सहित त दुई तिहाई छ नि,
होइन, तर के छ भने हामीसँग राष्ट्रिय सभामा बहुमत भएन।
पुगेन
अर्थात् राष्ट्रिय सभामा तपाईँलाई चाहिँ सत्ता साझेदार दलकै बिचमा चाहिँ के छ भने समझदारी जुट्न सकेन र त्यो अवस्थामा राजनीतिमा गिभ एन्ड टेक त हुन्छ र त्यो चाहिँ के छ भने एक प्रकारको चाहिँ हामीले कतिपय कुराहरू चाहिँ हामीले पनि छोड्ने, कतिपय कुराहरू सत्ता साझेदार दलका अन्य घटकहरूले पनि छोड्ने गरेर यो हिसाब मिलाइएको
समझदारी भएन, स्मुथली जान्छ।
जान्छ।
भूमि सम्बन्धी अध्यादेश के हुन्छ अब? यत्तिकै बस्छ कि के हुन्छ?
अब भूमि सम्बन्धी अध्यादेशको दुईटै विकल्पहरू छन्। या त यसलाई चाहिँ हामीले प्रतिस्थापन विधेयकमा सहमति जुटाएर अगाडि बढाउन पनि सक्छौँ, या त यसलाई चाहिँ के छ भने रेगुलर विधेयकको रूपमा, यसलाई नियमित विधेयकको रूपमा चाहिँ अगाडि बढाउन पनि सक्छौँ।
हस्, धन्यवाद। दर्शकबिन, जनमत पार्टीकी प्रमुख सचेतक अनिता देवी शाह हामीसँग हुनुहुन्छ। उहाँसँग पनि यही विषयमा कार्यव्यवस्था तथा परामर्श समितिमा जे जस्तो निर्णयहरू भयो, छलफलहरू भयो, त्यसको विषयमा कुरा गर्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
यो सबै हेर्दा चाहिँ तपाईँलाई चाहिँ के लागेको छ?
होइन, जुन अघिल्लो अहिले चाहिँ कार्यपरिवर्तन समितिमा जुन अध्यादेश छ, हाम्रो भोलिको बैठकमा अध्यादेश लाने, जुन एउटा भूमि बाहेक जुन 5वटा छ त्यो चाहिँ हामी लाने, त्यसलाई चाहिँ पास गरेर लैजाने। अब दलको नेताहरूसँग के कस्ता कुरा भएको छ त्यो त हामीलाई थाहा भएन, तर अहिले एजेन्डामा चाहिँ त्यो राख्यो। अरू चाहिँ विधेयकमा चाहिँ जस्तै अहाँको उड्डयन मन्त्री यता हुनुहुन्न, उहाँ बाहिर जानुभएछ, त्यो चाहिँ विधेयकहरू चाहिँ तलमाथि सार्ने भनेको त्यो कुरा भएको थियो, त्यसमा चाहिँ हाम्रो ठिकै छ। तर चाहिँ अलिकति चाहिँ अहिले चाहिँ हाम्रो सभामुखज्यूले चाहिँ अहिले बैठक बस्दाखेरि अलि जनमत पार्टीलाई र सानो दललाई अलिकति काखा पाखा लगायो जस्तो देखिएको छ कि अहिले हेपेको होच्याएको अनुभूति भयो।
हेपेको होच्याएको अनुभूति भयो।
किनकि यही पाँचौँ अधिवेशनमा चाहिँ हामीले सुरुकैमै बैठक बस्दाखेरि जुन क्यालेन्डर आइसके पनि हाम्रो काङ्ग्रेसको र राप्रपाको बैठक हुँदाखेरि त्यसलाई चाहिँ कार्यसूची तलमाथि गरेर राख्यो। तर अहिले अगाडि पनि मैले जानकारी मौखिक गराएको थिएँ, यसो यसो हाम्रो 25, 26, 27 गते बैठक बस्दैछ, त्यसमा नचलाइदिनु भनेको थियो त्यो पहिला नै। तर हिजोको अस्ति आइतबारको बैठकले हाम्रो निर्णय भएर सोसियल मिडियामा न्युजमा पनि आइसकेछ। तर पछि 26 चाहिँ बन्दै नै हो, तर 27लाई पनि हाम्रो यसो बैठक बस्दैछ, त्यसलाई पनि यसो तलमाथि गरिदिनुहोस् भन्दाखेरि सभामुखजीले चाहिँ मान्नु भएन। त्यतिखेर चाहिँ हाम्रो रामायण पल्टाउन थाल्नुभयो, त्यो परिपाटी राम्रो होइन, यो होइन, त्यो होइन, योभन्दा अगाडि पनि त राख्नु सक्नुहुन्थ्यो नि त परिपाटी। मैले यति रिक्वेस्ट उहाँलाई पनि गरेँ कि यो 27 गतेलाई चाहिँ क्लोज गरिदिनुहोस्, अघिल्लोबाट अब परिपाटी बसाउनुहोस् कि त्यसरी। त्यो चाहिँ अलिक मान्नु भएन कि त्यो हामीलाई पेलेर जानुभयो। अनि उहाँ चाहिँ पेलेर जानुभयो। त्यही भएर चाहिँ कार्यकारी अहिले चाहिँ प्रधानमन्त्री, सभामुखज्यू, उपसभामुखज्यू, राष्ट्रपति भइदिएको भए अहिले यो अवस्था आउँथ्यो त? आउँथेन नि त। अहिले सानो दल के हो भनेर अहिले अध्यादेशमा देखाएन त, दम सानो दस भनेर के हो त देखाएन नि त।
देखायो होइन? तीन सिटले दुई तिहाईको हैसियत देखायो होइन?
त हामी सानो दल भनेर अहिले सानो दल भनेर हाम्रो सामान सरकारबाट त अहिले त्यो त छँदैछ काखा र पाखा। अहिले सामान्यज्यू सभामुखज्यूले पनि देखाइदिनु भयो, तर समान व्यवहारको हैसियतमा बस्नु भएको छ सभामुखज्यूले, त्यो चाहिँ अहिले भर्खरै देखाइदियो कि यही अधिवेशनमा चाहिँ सुरुमा चाहिँ काङ्ग्रेस र राप्रपालाई दियो, किनकि ठुलो हो, देश हाँक्ने हो। तर हामी के र यहाँ ठुलो सङ्ख्या र सानो सङ्ख्याको कुरा हो कि विचारको कदर हो? तपाईँहरूले विचारको कदर पनि गरिदिनु भएन, बुझिदिनु भएन।
तपाईँहरूको कार्यक्रम 27 गते के कार्यक्रम छ अरे?
हाम्रो त पार्टीको केन्द्रीय समितिको बैठक हो बर्दिस मासमा 25, 26 र 27, 3 दिन छ।
केन्द्रीय समिति छ 27, 3 दिन छ। तसर्थ त्यो दिन चाहिँ नि नराख्नु बैठक भनेर भन्नुभयो, त्यो सुनवाई भएन।
ओ त्यो सुनवाई चाहिँ भएन, त्यति हो।
गुनासो त्यति हो। कङ्ग्रेस र एमालेको कार्यक्रम भएको दिन संसद बैठक हुँदैन।
होइन, यही अधिवेशनमा 21, 22 गतेको कार्यक्रम सारिएको थियो, 30 गतेको पनि राप्रपाको कार्यक्रम, त्यसलाई पनि क्यालेन्डर थियो, त्यसलाई पनि सारेर अघिल्लो महिनामा हामीले राखेकै हो। त्यो होच्याएकै हो नि त।
तपाईँहरूलाई होच्याइयो भन्ने
अनि उहाँले भनेको ठिकै छ, सानो दल हो, उपस्थिति नभए पनि हुन्छ र सानो दल भनेर त्यो भन्न पाइन्छ र? त्यही सानो दलले राष्ट्रसभामा 3टा सङ्ख्याले देखाइरहेछन् सरकारलाई, क्यालेन्डरबाट हटाउने राख्ने भनेर यसरी हुन्छ।
देखा।
सभामुखज्यूले पनि सानो ठुलो दल र ठुलो दल भन्ने हुन्छ र उपयुक्त सानो सङ्ख्या र ठुलो सङ्ख्या भन्ने हुन्छ, शोभा दिन्छ र? अहिले यस्तो पनि परिपाटी आउँदैछ है, हेर्नुहोस्। त्यही त भनेर एकचोटि अब कहाँ राख्नु भनेर राख्ने ठाउँ यही, त्यही भएर मैले राखेँ यहाँ सर।
सत्ता गठबन्धनको बैठक पनि छ तपाईँहरूका लागि त राख्ने ठाउँ, तपाईँहरू त सत्तामै हुनुहुन्छ,
होइन हो, सत्ता गठबन्धनमा त राख्छौँ, अहिलेको कुरा त अहिले राख्नु पर्यो नि त।
अहिलेको त अहिले राख्नु पर्यो।
सत्ता गठबन्धन भोलि हुन्छ कि पर्सि हुन्छ त भोलि पर्सि राखिन्छ नै हो, होइन?
हो,
तर यो चाहिँ अहिलेको यस्तो अवस्था देखियो।
के पारा हो, हामी सरकार छाडौँ भन्नु पर्यो नि त।
अब त्यो छाड्ने नछाड्ने अहिले चाहिँ अध्यादेशमा त हामी के गर्थ्यौँ गर्थेनौँ, जनताहरूले राष्ट्रसभामा हाम्रो 101वटा सिट नभएर पनि सरकारले पनि नवास्ता गरेको हो कि एक सिट भए पनि हामीलाई पनि ढोग्न आउँथ्यो कि? जुन अहिले चाहिँ देखाइरहेको छ नि तपाईँहरूले, भर्खरै सोधिराख्नु भएको छ।
हो,
अहिले त जुन जसपा नेपाललाई त तपाईँहरूले यो सरकारले त यो खुट्टा ढोग्नेसम्म पनि आइसकेको छ कि, त्यस्तो छ कि सरकारको परिपाटी चल्ने अहिले।
भेटी नै चढाउने अवस्था आयो भने पनि चढाइदिने
ए आइसक्यो छ त्यो त। हस्,
भनेको तपाईँहरू पनि यदि राष्ट्रिय सभामा तपाईँहरूको नि उपस्थिति हुन्थ्यो, निर्णायक उपस्थिति हुन्थ्यो भने खुट्टै ढोग्ने अवस्था आउँथ्यो यसरी।
अब आउँथ्यो कि आउँथ्यो नि त्यो त पछिको कुरा हो हामीलाई। अहिले हामीलाई चाहिँ राष्ट्रसभामा एक सिट नभएर पनि सरकारले यसरी सभामुखज्यूले पनि यसरी काँखा र पाखा लगाउनु भएको कि जस्तो मलाई देखियो नि त अहिले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।